चुप अब है, लाइभ बसी है, यहाँ लाइभ बसी है।
कसको मोबाइल हो?
आमाको जुत्ता
त्यस्तो त्यो कालो ठुलो।
भएन, यो भएन है छोरो, भएन है। ल ल अब भन, तिमी पनि भन, ल भन भन आऊ। वक्रकुण्ड महाकाय कोटि सूर्य प्रभात निर्विधे कुर्मे देव सर्वकार्येषु सर्वदा। बाबडा बाङ्गो सुन भए विश्वासरी भएका हे प्रभु सदैव मेरो कार्य सफल पारिदिनुहोस्। हे गौरी सुत हे प्रभु गणपति हे अष्टसिद्धि पते हे स्वामी गजवग्रे गुणनिधान।
म राख्छु यो। म राख्छु क्या।
हे लु यहाँ बस नि, तिमी पनि बस, यहाँ बस, मुख ढोकाइछ। बाबा नमस्ते गरेर फुल लिएर हात जोड, ल सानो फुल, ल हात जोड। वक्रकुण्ड महाकाय फुल देखाऊ हातमा, यहाँ यसरी हो त्यसरी। वक्रकुण्ड महाकाय कोटि सूर्य प्रभात निर्विधे कुरुमे देव सर्वकार्येषु सर्वदा। भावडा भङ्ग सुन भए विश्वासरी कर सूर्य तेज भएका हे प्रभु सदैव मेरो कार्य सफल पारिदिनुहोस्। हे गौरी सुत हे प्रभु गणपति हे अष्टसिद्धिपति हे स्वामी गजवक्रे गुण्यदान हे ऋद्धि बुद्धिपति हे लम्बोदर एकदन्त बिजुली झैँको चलाक देखनी मेरो दुःख तर फेरो नजर दी संसार सुख देखनी। हे विष्णु करुणानिधि अरगटी लक्ष्मी सँगै मालिनी हे विशम्बर हे हरि नरहरि हे भक्तिले देखिनी हे राधापति रुक्मणी द्रौपदी हे जानकीका पति मेरो दुःख सबै बढाइदिनुहोस् बक्सिस मेरो जति। हे शम्भु शिव हे सतीपति सदा शिरमाथि गङ्गा लिने योगी हे हरिभक्त भक्तहरूको सन्ताप सब नाशिनी हे शिरमा शशि लाउने मृगलिन्या तीन नेत्रले शोभिन्या हे निर्गुण अनन्त शिव ज्ञानवासी हो तिर्भुनी हे राजन ग्रहका पिता जेमका हे अन्धकारका हरि हे छायापति हे शनि सर्पिता को नजुरको सरी हे सूर्य जगतभरि भूमि सबको विचार गरिदिने सारा रोग नाश गराइदिनुहोस् मेरा उपर दुख दिने। हे देवी दुःखनाशिनी भगवती हे विष्णु माया रमा हे नारायण शारदे गिरिसुते सिद्धि दिनुहोस् ममा। हे दुर्गे सब देवताकी जननी हे आद शक्ति माता पाउ पर्छु मलाई सिद्धि दिनुहोस् सेवकमा जाउँ कता। यी पञ्चायनको चरण कमलमा शिरलाई पैदा धरी बिन्ती गर्छु म अर्जीको लोकबात भाका गरी। सरस्वती महादेष्टा वीणा पुस्तधारिणी हंसवाहन संयुक्तम विद्यादाना करोत्तम हे प्रथमं भारते नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थीं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठीं वागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशी चन्द्रघण्टी च द्वादशी भुवनेश्वरी द्वादशै तानि नमाने त्रिशन्नर पठेन्नर जीवग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले थिति ब्रह्मे नारायण नमस्तुते।
के गरे आलोमा? कहाँ राखिदिनु भयो दिदीले? यो घन्टीलाई शङ्खलाई भुइँमा राख्नु हुँदैन भन्छन्।
लु चढाउ, कुनमा चढाउन मन लाग्छ त्यसैमा चढाउ। कुनमा तिमीलाई यो फुल कहाँ चढाउन मन छ?
यता
त्यहाँ छ, त्यहाँ चढाउन मन छ? लु चढाइदेऊ, चढाइदेऊ।
यता
हो, जय श्रीमन नारायण, राधे राधे। ओम नमो भगवते वासुदेवाय वासुदेवाय। ओम देवी सरस्वती माता, ओम सरस्वती माता, जय लक्ष्मी नारायण भ्यो नमः, राधा कृष्ण भ्यो नमः, ओम राधा कृष्ण भ्यो नमः। जय कच्छ भगवान, शालिक राम भगवान, शङ्ख घण्ट गदा पद्म शङ्ख चूर।
लगाउने लगाउने।
यहाँ माथि घण्ट राख्ने ल, यहाँ माथि शङ्कर भगवान।
ल यो चाहिँ हे गणेश स्तोत्र, जय गणेश भगवान, जय लक्ष्मी नारायण भगवान, जय
होइन, यो शिव।
सूर्य भगवान, जय देवी सरस्वती माता, महादेव महादेव, जय शिव शङ्कर भोले बाबा, महादेव पञ्चायत देवता, कुलाइन देवता, तीर्थ देवता, इष्ट देवता, 33 कोटी देवता, कोटी कोटी मदन। जय श्रीमन नारायण, राधे राधे, जय राधे राधे।
यता पनि होइन, यता यता पनि।
ल ओम नमो भगवते वासुदेवाय श्री कृष्णाय गोविन्दाय नमो नमः। शङ्ख घण्ट गदा पद्म शङ्ख चेतनम नारायण रघुवर गोविन्दम। ओम गुरुजी नामधारी सकिने घरमा पर्ने भगतमा पनि कर्ता रिस कष्ट भोगरिया उत्रे उलाउला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो। सम्झी झट्ट जगत जननको तप गर्न लाग्नुभयो। मालिक गौतम भगवान के भगवती खाते बस्नमा गई लीला गर्नुभयो। सोमदेवको कोखबाट पैदा भए नन्दैको कुललाई उज्जवल गरी भक्त उपस्थित गरी कंसैको पनि गर्भनाशनको जसको प्रभावले गरी कंसैले पनि मार्नको मन गरी टिका लाउँ। खै खै टिकी लाउँ, खै यता यता फर्क त, यता अन्यतर खै अब टिकी लाउन। दादाले त मुख नि गर्ने। ल
खोइ
ल अब म पाठ गर्छु ल, हुन्छ?
खोइ, भगवानको हातमा
भगवान्को पाठ गर्न बाँकी नछोड्नु, नछोड्नु। ला त्यस्तो फेरि नि।
बाबु राम्रो भयो, भाइ राम्रो।
गोविन्द सकिन गर्न पर्ने भगत पनि गदरी कष्ट भोगनी उद्रे उडाउला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो।
टिका कसले लगाइदिएको?
सम्झी झट्ट थाहा जगत। ल बाबु गरिहाल्यो नि काम।
आमाले। ए, आमाले टिका लगाइदिनु भयो हो।
ए निभेन छ, भलै निभेन छ। लु छोड, चकचक गर्नु हुँदैन ल, चकचक नगर। यस्तो चकचक भगवान्लाई गर भने बुद्धि आउँदैन, सरस्वती मातालाई केही गर भने पढ्न आउँदैन, बुझ्यौ? त्यो भएर यो चकचक नगर जम्मै। ल अब तिमी बाहिर जाऊ त, म अहिले घन्टा बजाउनु बेला बोलाउँछु। जाऊ ल, हस्
यो भगवान्लाई चढाउनु।
ल ल चाँडो जाऊ। ल भाइ ढोका लगाइदिनु। वक्रतुण्ड महाकाय कोटि सूर्य प्रभात निर्वेद कुटुम्ब देव सर्वकार्येषु सर्वदा कहाँबाट बाङ् सर्व सर्व तेज भएका हे प्रभु सदैव मेरो कार्य सफल पारिदिनुहोस्।
बाबु जाने
हे गौरी सुन्दर प्रभु गणपति अष्ट सिद्धिपति हे स्वामी गजवक्री गुणदान हे रिद्धि बुद्धिपति हे लम्बोदर एकदन्त विष्णु झैँको झलक देख्ने मेरो दुःख तोर बिनु नजर चाहिँ संसार सुख देख्ने विष्णु करुणा निधि हरगटी लक्ष्मीसँगै मालिनी हे विश्वम्भर हरि नरहरि हे भक्तिले देखिने हे राधापति रुक्मिणी प्रभुपति हे जानकी जापति मेरो दुःख सबै बढाइदिनु दोषी मिलोस् फुलजति।
उता जाने सुसु गर्न, उता जाने सुसु गर्न।
हे शम्भु शिव सतीपति सदा शिरमाथि गङ्गा लिने योगी हे हरिभक्त भक्तहरूको सन्ताप सब नासिनी हे शिरमा शशि लाउने मृग लिने तिनले तले सोभिने निर्गुण अनन्त सेवक ज्ञान बसी हो हुने हे राजन ग्रहका पिता जेमका हे अन्धकारका हरि हे छायापति हे शनीश्वर पिताको जनजुरको शरीर हे सूर्य जगतभरि घुमघुमी सबको विचार गरिदिने सारा रोगनाश गराइदिनुहोस् मेरा उप दुख दिने हे देवी दुःखनाशिनी भगवती हे विष्णु माया रमाय नारायणी शारदे सुते सिद्धि दिनुहोस् ममा। हे दुर्गे सब देवता जननी आदशक्ति मुदा पाउ वर्ष मलाई सिद्धि दिनु सेवक जाउँ कता। यी पञ्चायन चरण कमलमा शिरलाई पैदा धरी बिन्ती गर्छु म हर्षित भोगवती भएका गरी सरस्वती माया देशका वीर पुस्तक धारिणी गुरु विद्यादान करो तमे प्रथमं भारते नाम दुर्गे सरस्वती तृतीयं शारदा देवी चतुर्थ्यं सौभागिनी पञ्चमं जगन्माता षष्ठीं बागेश्वरी तथा सप्तमं देव कुमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री दशम ब्रह्मचारिणी एकादशी चन्द्रघण्टी च द्वादशी भुवनेश्वरी द्वादशी तानि नमानि त्रिछ नर भटे नर जीवग्री वसति लक्ष्मी करमध्ये सरस्वती करमुल्य थिति ब्रह्मे नारायण नमस्ते गुप्ति नाम दर्शन गर्न पर्ने भगता पनि कसरी कष्ट भोगरिया उद्रौला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो।
तल त माथि सफा छ अरे, उज्यालो छ अरे भन्छ।
सम्झी झट्ट तहाँ जगत जननको तप गर्न लाग्नुभयो। मालिक भगवानको भगवती खाते पूजामा गई लीला भए यशोमतीजीको कोखबाट पैदा भई नन्दैको कुललाई उज्जवल गरी भक्तै उपव्यम धरी कंसैको पनि कल्पना सुन्नुभयो, जसको प्रभावले गरी कंसैलाई पनि मार्नको मन गरी हातमा उठाए जसै बिगुतका शरीर धरी गगनमा उड्नु भयो। झर्दछ माला दिव्य र दिव्य वस्त्र गणकै जातमा पनि प्रख्यात छन् तिन लोकमा। भगवती बहिनीहरू के भनी दुखी भई जगदम्बीकै चरणमा ध्यान गर्दछन्, जो यहाँ पाप मुक्ति भएर भक्तहरू चाहिँ पुग्छन् परम पदमा। गाई दाप विषय गिरे भने सोच्छन् छुरीले गरी झिक्छन् छोरी जलपात पर्छ उता चाहिँ धरी स्तुति गर्ने मनले आदर गरी सेवा गर्छन् साथै विधि सिद्धनारायण जलधर गरी हे दुर्गे सबलाई वर पनि दिने तिम्रो पनि बाल सूर्य मुखमण्डल चन्द्र जाने भाव चतुर्मुखी आदि कठोर सोडी परे दर्पणी धारण गर्नुहुने जगत जननको मङ्गल दिनुहोस् भनी महेशका बालकर्म आदि घुम्ने निपुण मणिजटी बाहु परमा प्रभाव लक्ष्मीका चाहिँ गरिकन्त घुम्ने गगनमा दया तिम्रो पाउ भनिकन म पर्छु चरणमा कपालमा केश बन्धन मुकुट बन्धन अति शशि लज्जित गर्ने कमलका सुन्दर सकल अति लामो झुन्डो सर्प जुने जगनमा लगाएको सिक्री जुन गर्ने गगनमा अगाडि सागरका मदन गर्दा बासुचरी लपेट्ने मन्त्र चाहिँ जुनकी सिक्रीको बढी बडो स्वभाव गर्ने झलमल भए जगनमा हजुरको हे दुर्गे स्वरूप पनि धर्छु मनमा धर्ने सुन्दर मयुर पनि जसका उपरमा कुमारी रूपधारी हरिकन सबै स्वर्गभरिमा पवित्र गर्छिन्छु। पूजन गर्दा देवगणले कृपा माग्छु मन्त्र म पनि भई तिम्रै चरणमा त्रिलोकहरू जस्तो हजुर मैदा हुन गयो दया त्रिलोकमाथि धरिकन्त मारिदिनु भयो। उसै माफिक मेरा उपर दुर्गे धरिदया सहजमा दुख छुटलाई मकर मङ्गल दिनुभयो। जय भन्छन् सबले विजय नाम हजुरको भगतको निम्ति मान्छे गरिदिए सब असुरको अति दुःख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी हामीले मकर दिन पर्ला शरणमा म वास गर्नु पनि हुन्छ बिन्दागिरीमा गाली भन्ने नाम धरी शास्त्र विधिले गरी फेरि